यतिखेर हाम्रो बीचमा राजनैतिक विश्लेषक मुमाराम खनाल हुनुहुन्छ। खनालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
गुड मर्निङ, धन्यवाद जी।
होइन, दुई तिहाई नजिकको सरकार यतिखेर रफ्तारमा छ। उसले भनेको छ हामी गन्तव्यमा नपुगुन्जेलसम्म ब्रेक लाउँदैनौँ, ब्रेक लाउनलाई हामीलाई छुट छैन, यो एक्सप्रेस हो, एक्सप्रेस भनेको सिधा बाटोमा हिँड्छ, स्ट्रेट बाटोमा हिँड्छ भन्ने प्रधानमन्त्रीको चाहिँ जुन जवाफ थियो, समग्रतामा हेर्दाखेरि चाहिँ बाटो सिधा छ कि बाङ्गोटिङ्गो बाटोबाट सरकार अगाडि बढिरहेछ अहिले?
होइन, पहिलो कुरा त यो सरकारको गन्तव्य के हो भन्ने नै थाहा छैन। अनि गन्तव्य नभएको बाटोमा जता कुदाए पनि कहाँ पुगिन्छ त, कहीँ पनि पुगिँदैन।
गन्तव्य नै थाहा छैन सरकारको, गन्तव्य डेस्टिनेसन सरकारको यतिखेर।
डेस्टिनेसन कहाँ के छ त? डेस्टिनेसन खै हामीले त त्यो डेस्टिनेसन देखेको पनि छैनौँ र त्यो डेस्टिनेसन उसले नै बताएको छैन। खास गरेर एउटा पुराना पार्टीहरूले चाहिँ यो वाद र त्यो वाद भन्दा भन्दै उनीहरू चाहिँ लिखित वादमा पुगेर सकिए। यो चाहिँ अलिखित वादमा चाहिँ, अलिखित वाद भनेको के भन्नुहुन्छ नि, त्यो पनि एउटा वाद नै हो। त्यो केही पनि नभएको कुरा पनि त्यो पनि एउटा वाद नै हुन्छ क्या, त्यो लिखितम हुँदैन, तर कुनै न कुनै वादमा चाहिँ अड्किएको हुन्छ नि। अब यो चाहिँ वास्तवमा भन्ने हो भने यो गन्तव्यविहीन चाहिँ एउटा लफङ्गा वादमा मात्रै यो चाहिँ रुमलिएको छ।
होइन, सरकारले चाहिँ अब देशमा सुशासन दिन्छौँ 5 वर्षमा कम्तीमा भए पनि देश एउटा मध्यमवर्गीय परिवारहरूले यो देशमा बाँच्न पाउने अर्थात् मध्यमवर्गीय स्तरको चाहिँ राष्ट्र निर्माण गर्छौँ भन्ने खालको सङ्कल्प त लिएको छ नि त, होइन? त्यो सङ्कल्प अनुसार अगाडि बढ्न सकेका छैन त्यसो भए।
होइन, पहिलो कुरा त के हो भने यसभन्दा अगाडिका कुनै पनि सरकारले नराम्रो गर्छु भनेर कसले भनेको थियो? त्यो नराम्रो गर्छु भनेर अहिले चाहिँ तपाईँ हेर्नुभयो भने हाम्रो चाहिँ एउटा कुनै पनि सरकारको जुन एउटा संस्थागत चाहिँ चरित्र हुन्छ, त्यो संस्थागत चरित्र कस्तो हो भन्ने नै थाहा छैन। खास गरेर प्रधानमन्त्रीको एउटा सानो चाहिँ गुट भनौँ, सल्लाहकार भनौँ, अथवा चाहिँ त्यो हिजो महानगर चलाउँदाखेरिको जुन गुट छ त्यसलाई बाहेक चाहिँ प्रधानमन्त्री के गर्दैछन्, के सोच्दैछन् कसैलाई पनि थाहा छैन। भन्दाखेरि यो व्यवस्था भनेको अहिलेको संविधानले काम गरेको हो वा होइन, अहिलेका चाहिँ संस्थाहरूले काम गरेका हुन् वा होइनन्, अहिलेको कर्मचारी तन्त्रले चाहिँ कसरी यो सरकारलाई चाहिँ लिएको छ र कसरी झेलेको छ, यो पार्टीको त्यो सरकारप्रति नियन्त्रण छ कि छैन, यो पार्टीका डिसिजनहरूमा त्यो सरकार हिँडेको छ कि छैन, यस्ता यावत चाहिँ संस्थागत कुराहरू चाहिँ अहिले कसैलाई पनि थाहा छैन। त्यो बालेनको चाहिँ एउटा सानो आफ्नो कोटरीलाई बाहेक कसैलाई पनि थाहा छैन। त्यस हुनाले मैले भन्न खोजेको के हो भने अपारदर्शिताबाट तपाईँ सुशासन भन्नु बित्तिकै त उत्तरदायित्वको कुरा आउँछ, जवाबदेहिताको कुरा आउँछ। न कोही जवाबदेही छ न उत्तरदायित्व छ। त्यस हुनाले चाहिँ यस्तो प्रकारले कसैको सोच जतिसुकै राम्रो होला, तर त्यो कुन सिद्धान्त त कुन चाहिँ बाटोबाट त्यो चलिरहेछ भन्ने कुरा लोकतन्त्रमा त लोकलाई थाहा हुनुपर्ने हो, तर त्यो कुनै पनि कुराहरू केही पनि चाहिँ थाहा छैन र यो असाध्यै अपारदर्शी ढङ्गले चलेको छ। त्यसैले अपारदर्शिताबाट तपाईँ पारदर्शिताको कसरी चाहिँ अपेक्षा गर्न सक्नुहुन्छ? अपारदर्शिताबाट तपाईँ सुशासनको कसरी कल्पना गर्न सक्नुहुन्छ? अपारदर्शिता र एउटा चाहिँ चमत्कारबाट तपाईँ चाहिँ कसरी तपाईँ लोकतन्त्रको रक्षा गर्न सक्नुहुन्छ, लोकतान्त्रिक तरिकाले चाहिँ मुलुकलाई अगाडि लान सक्नुहुन्छ? त्यस हुनाले नियतको कुरा यहाँ छैन। नियत चाहिँ कसैको पनि नियत पहिला पनि खराब थिएन होला, तर काम गर्दै जाँदा उनीहरूले चाहिँ इन्स्टिट्युसनमाथिको अविश्वास, संस्थागत चरित्रमाथिको अविश्वास, जवाबदेहिताको चाहिँ प्रश्नमा चाहिँ अविश्वास, यिनै कुराहरू नै अगाडि लाने हो।
तर यतिखेर चाहिँ ठुला भ्रष्टाचारका मुद्दामा अख्तियार सक्रिय भएको छ, होइन? ठुला माछा चाहिँ कानुनको फन्दामा परिरहेका छन्, भ्रष्टाचारमा शून्य सहनशीलता भनेको छ सरकारले। Morning shows of the day जुन एक्सन छ नि, त्यो एक्सन त ठिक छ नि त।
होइन, तपाईँहरूले यो एउटा रेटोरिक चाहिँ एउटा वाक्पटुता जुन चाहिँ यो सरकारको बारेमा म सुन्छु, यो अख्तियारले यसभन्दा अगाडि नै तपाईँ चाहिँ सबैभन्दा ठुल्ठुला जुन भ्रष्टाचारका काण्डहरू हुन्, चाहे चाहिँ त्यो पोखरा एयरपोर्टको कुरा होला, त्यसपछि चाहिँ यो टेरामक्सीको कुरा छ, त्यस्तै चाहिँ पासपोर्टको कुरा छ, यस्ता यी मुद्दाहरू पहिले नै बालेन सरकार आउनुभन्दा अगाडि नै ती मुद्दाहरू दायर भएका छन्। ती दायर भएमा कसैलाई जेल भएको छ, होइन, कसैको कोही चाहिँ अझै मुद्दाहरू चाहिँ कोही अगाडि बढेका छन्। यस्तो कुरा त जहिले पनि जुन प्रधानमन्त्री हुँदा या नहुँदा, त्यो सुशीला कार्की हुँदा पनि अगाडि बढेको थियो, केपी ओली हुँदा पनि अगाडि बढेको थियो। हो, त्यसमा सरकारको हस्तक्षेप कति हुन्छ भन्ने कुरा नै मेन कुरा हो। त्यो सरकारका संवैधानिक संस्थाहरूले जहिले पनि काम गरिरहेका हुन्छन्, त्यो काम गर्ने उनीहरूको आफ्नै तरिका हुन्छ। त्यो कुनै त्यो बालेनले भनेर चाहिँ होइन, बरु तपाईँ यही पासपोर्ट काण्डमा प्रधानमन्त्रीको कार्यालयबाट चाहिँ अनाधिकृत रूपमा चाहिँ कुन तहको चाहिँ हस्तक्षेप भयो र अख्तियारका चाहिँ मान्छेहरूलाई चाहिँ ल्याएर चाहिँ कसैले पनि न संविधानले चिनेको न कानुनले चिनेको मान्छेबाट, त्यो त एउटा गुट र गिरोह जस्तो मान्छेबाट, जो यसभन्दा अगाडि हामीले शेरबहादुर देउवा अथवा चाहिँ पुष्पकमल दाहाल, केपी शर्मा ओलीलाई हामीले भन्थ्यौँ, अनाधिकृत मान्छेहरूले जसरी उनीहरूका छोराछोरी अथवा उनीहरूका चाहिँ नातेदारहरू अथवा उनीहरूका चाहिँ पिएको नाममा जुन खालको चाहिँ ताण्डव उनीहरूले गर्थे, त्योभन्दा कैयौँ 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 गुणा चाहिँ गम्भीर प्रकारको चाहिँ हस्तक्षेप त चाहिँ बालेन सरकारबाटै भयो, होइन, बालेनको टिमबाट भयो, बालेनका सल्लाहकारहरूबाट भयो, जो अनाधिकृत हो। भन्दाखेरि संवैधानिक संस्थाहरूले काम गर्ने कुरा त्यो आफ्नै नियमित कुराहरू हो।
तर हिजो कार्यान्वयन हुन्थेन, अहिले कार्यान्वयनमा गएको छ।
त्यो नियमित कुरामा चाहिँ कसैले गर्यो भन्नु पर्दैन।
हिजो कार्यान्वयनमा जान्थेन, अहिले चाहिँ कार्यान्वयनको चरणमा गयो भन्ने खालको कुरा त हो नि त, होइन?
होइन, कार्यान्वयनमा गइराखेको थियो, अहिले पनि कार्यान्वयनमा कहाँ कार्यान्वयनमा गइरहेछ त? तपाईँले चाहिँ एउटा चाहिँ व्यापारिक क्षेत्रलाई चाहिँ आतङ्कित बनाइदिनु भयो।
होइन, पूर्व प्रधानमन्त्रीका स्वकीय सचिवहरूलाई चाहिँ होइन सम्पत्ति छानबिनमा तानिएको छ, होइन, पूर्व प्रधानमन्त्रीका स्वकीय सचिवहरू।
त्यो कुरा पहिला पनि भइरहन्थ्यो। किन त तपाईँ चाहिँ मोहरा जस्तो जो चाहिँ सुनकाण्डमा मोहरा लगायत अथवा चाहिँ उप प्रधानमन्त्री भएका टोपबहादुर लगायतकै उनीहरू चाहिँ जेलमा गएको कुरा चाहिँ अहिले हो र। त्यसैले कार्यान्वयनमा भइरहेको थियो। तर तपाईँ कार्यान्वयनमा चाहिँ हेर्नुभयो भने त्यो कार्यान्वयनमा गइरहेका थिए मान्छेहरू, जेल गइरहेका थिए, मन्त्रीहरू पनि जेल गइरहेका थिए, सभामुख भएका मान्छेहरू जेल गइरहेका थिए। त्यसैले यस्ता कुरालाई लिएर भयङ्कर ठुलो काम भयो भन्ने यस्तो खालको चाहिँ यो झुट र चाहिँ भ्रमको जुन चाहिँ खेती सामाजिक सञ्जालले चलाइरहेछ, त्यसबाट हाम्रो पत्रकार जगत पनि धेरै प्रभावित भएको छ कि त्यो यथार्थ होइन खास।
होइन, हामी भ्रममा छैनौँ, हामी त नतिजा हेर्छौँ, होइन, नतिजा चाहिन्छ क्या। यो सरकारले धेरै गफ गरेर मात्र हुँदैन, नतिजा चाहिन्छ, स्टन्ट चाहिँदैन। जनताले त अब त डेलिभरी चाहेका छन्, जनताले चाहिँ सुशासन चाहेका छन्, जनताले गरिबीको अन्त्य चाहेका छन्, पासपोर्टमा लाइन लाग्न नपरोस्, ग्यासमा लाइन लाग्न नपरोस्, होइन, भ्रष्टाचारीहरू चाहिँ जेलमा जाउन् भन्ने चाहेका छन्, हत्या हिंसाको कमी होस् भन्ने चाहेका छन्, होइन।
अनि भएको के छ त अहिले ग्यासमा के भएको छ, अहिले चाहिँ पासपोर्टमा के भएको छ, लाइन त हिजोभन्दा ठुला ठुला लाइन छ नि त। त्यो यसको मतलब यो अहिलेकै सरकारले चाहिँ सबै गर्छ भन्ने त्यो यसरी अपेक्षा गर्नु पनि हुन्न। र यस्ता नियमित कुराहरूमा चाहिँ एउटा मान्छे आउन बित्तिकै एउटा रहस्यमय मान्छे जसले अहिले समाजले चाहिँ धेरै चिनेको थिएन, अब त चिनी पनि सक्यो, अब त त्यो कुनै रहस्यको कुरा पनि रहेन, होइन। यो मान्छे आउन बित्तिकै एकाएक हाम्रो चाहिँ संरचना जुन छ यति सानो र यति खतम संरचना छ, यसबाट चाहिँ एकाएक मैले चाहिँ जादु गर्छु भनेर चाहिँ कसैले न कसैले त्यो पत्याउनु हुन्छ न त्यो गर्न सम्भव हुन्छ। त्यस कारणले चाहिँ देशको चाहिँ गरिबी जहाँको तहीँ राखेर तपाईँ हो उनीहरूले व्यक्तिगत रूपमा सक्ने भनेको आफैले भ्रष्टाचार नगर्न हो, होइन। भ्रष्टाचार त गर्छु भने पनि उनीहरूले अहिले भर्खरै चाहिँ एक वर्ष हुँदैछ त्यो जेनजी आन्दोलनमा जे जति चाहिँ यो मुलुक खरानी भएको छ त्यसको जगमा भ्रष्टाचार गर्नको लागि त यिनीहरूको चाहिँ खुट्टा कामी नै हाल्नुपर्छ, काम्नु पनि पर्छ र काम्छन् होला पनि, होइन, किनकि भर्खरै हो, त्यो आलो नै छ त्यो घटना। त्यस हुनाले चाहिँ भ्रष्टाचार उनीहरू आफैले नगर्न सक्छन् र नत्र अरू चाहिँ चाहेर पनि सक्दैनन्, होइन।
चाहेर पनि सक्दैनन् अहिले।
चाहना त देखियो कैयौँ ठाउँहरूमा, कैयौँ ठाउँमा चाहना देख्दा अलिकति चाहना देखियो प्रधानमन्त्री नजिक रहेका मान्छेहरूको, तर त्यो सम्भव हुन्न अहिले। र त्यो थाहा पाउन बित्तिकै के हुन्छ भन्नुहोस् न। त्यस हुनाले अहिलेका मान्छेप्रतिको अर्को आक्रोश चाहिँ जन्मिँदैन। जुन कुरा सिकेका छन् नेपाली चाहिँ नेपाली समाजमा जुन कुरा रोपिएको छ, होइन, त्यसले गर्दाखेरि मलाई लाग्छ उनीहरू आफै भ्रष्टाचार नहुनका लागि चाहिँ उनीहरूले पर्याप्त मात्रामा सक्छन् र त्यो गरिरहेका पनि छन् होला, किनभने भ्रष्टाचारका कुराहरू अहिलेको सरकारको सुनिएको छैन र त्यो छैन, त्यो भएको पनि छैन होला, भएको भए सुनिन्थ्यो नै। त्यस हुनाले त्यसभन्दा बढी चाहिँ
अनि गर्ने प्रयास भएका छन् कतिपय रूपमा, होइन, ठेक्कापट्टाका कुराहरू पनि आएका छन्, बाहिर आएका छन्, तर त्यसमा चाहिँ अलिकति मिलिरहेको छैन अहिले, किनभने जनताले थाहा पाइसक्छन्, होइन, प्रक्रिया थाहा पाउँछन्।
हो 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 हो
तर एउटा कुरा छ नि, तपाईँले अहिले गृहमन्त्री हेर्नुहोस् त, उहाँको चाहिँ जुन तरिकाको चाहिँ सक्रियता देखिएको छ आज, होइन, गृहमन्त्रीले चाहिँ स्टन्ट गर्यो भन्छन्, तर अहिलेको जस्तो गृहमन्त्री कहिले पाइयो, गृहमन्त्रीले राम्रो काम गर्नु भएको छ भनेर चर्चा परिचर्चा छ नि त यतिखेर।
त्यो चाहिँ के हो भने संस्थालाई चाहिँ यो हिरोइजम चाहिँ देखाउने हो नि त, उनको चाहिँ त्यो हिजो पनि त्यस्तै त्यो उनका गतिविधिहरू चाहिँ बाहिर छरपष्टै छन्। त्यो आन्दोलनको बेलामा पनि यी पानी बाँड्न चाहिँ किन गएका थिए र त्यो पानी बाँड्ने मान्छे यति शक्तिशाली भएर कसरी आयो र उनकै बारेमा चाहिँ जति सम्पत्तिको छानबिनको कुरा आयो, अब त्यो प्रतिवेदन चाहिँ कसले लेख्यो, कहाँ लुकाए, के गरे, त्यो कुनै जानकारी पनि छैन। भन्दाखेरि नेपालमा जुन स्ट्यान्डको कुरा चाहिँ छ, स्ट्यान्ड त त्यो स्ट्यान्ड गर्नुभन्दा माथिल्लो उनको चाहिँ न त्यो हैसियत हो न चाहिँ हामीले चाहिँ त्यसभन्दा बढी अपेक्षा राख्नुहुन्छ। तर नेपालमा चाहिँ अचम्म के भइरहेछ भने हरेक चाहिँ घटना घट्न बित्तिकै सबै मन्त्रीहरूसित सम्झौता गर्दै जाने हो भने हाम्रा अरू निकायहरूको काम के हो?
त्यस हुनाले सबभन्दा पहिले त संस्थागत रूपमा त्यसलाई बलियो बनाउने हो कि कुनै एउटा मान्छेले चाहिँ हरेक कुरा पहिला पहिला पनि चाहिँ यो माओवादी द्वन्द्वको बेलामा धेरै चाहिँ यति धेरै चाहिँ यो सशस्त्र समूहहरू निस्के यो शान्ति प्रक्रियाको सुरुवातमा, र त्यस्ता चाहिँ व्यक्तिहरूलाई चाहिँ व्यक्तिहरूसँग वार्ता गर्ने भनेर हरेक एउटा पेस्तोल लिएर हिँड्ने मान्छे र हरेक चाहिँ बाटोमा चाहिँ लट्ठी चाहिँ उठाएर अनि कर असुल्ने चाहिँ हरेक चाहिँ त्यस्ता गुन्डाहरूका दलहरूसँग सरकारले वार्ता गर्न थाल्यो। र त्यो वार्ता एक अर्कासँग चाहिँ यति धेरै बाझिएका मुद्दाहरू थिए, एउटाको माग पुरा गर्दा अर्काका मागहरू चाहिँ मिचिन्थे। अब अहिले चाहिँ सरकारले हरेक चाहिँ केस पछि हरेक केसहरूमा चाहिँ गृहमन्त्रीले डिल गर्न थाल्ने हो भने यो देशमा चाहिँ संस्थाको के काम हो, होइन, अरू निकायहरूको के काम हो? त्यसैले सबभन्दा पहिले त आफ्नो अधिकार क्षेत्र के हो भन्नेमा चाहिँ सबैभन्दा पहिला त्यो न्यायको प्रत्याभूति दिने हाम्रा चाहिँ जति पनि चाहिँ संस्थाहरू छन् त्यसलाई चाहिँ सबल बनाउने हो र लोकतन्त्रलाई दिगो र प्रभावकारी कार्यान्वयन गर्नको लागि चाहिँ राज्यको चाहिँ त्यो सुशासन भन्नुहोस् अथवा राज्यले चाहिँ दिने न्याय भन्नुहोस्, यी चाहिँ कुनै एकजना व्यक्तिले चाहिँ लिखितम गरेर मात्रै चाहिँ हुने हो भने त अब त यो ट्रेन जाने हो भने तपाईँ चाहिँ जिल्ला अदालतहरू किन चाहिए, होइन, जिल्लामा चाहिँ अरू निकायहरू किन चाहिए, पुलिस प्रशासन किन चाहियो, सिडिओ किन चाहियो, स्थानीय तहहरू किन चाहिए, होइन, हामीले चाहिँ न्यायिक निरूपण गर्नको लागि जुन उपाध्यक्ष अथवा उपमेयर बनाएका छौँ त्यसको अधिकार र काम कर्तव्य किन चाहियो? त्यसैले वास्तवमा चाहिँ यस्तो चाहिँ अराजकता र चाहिँ व्यथितिलाई तपाईँ चाहिँ न्याय दिलाएको भन्ने चाहिँ त्यो एकदमै गलत हो र यो गलत, यस्ता गलत नजिरहरूले भविष्यमा चाहिँ राम्रो परिणाम दिँदैन।
तर अहिले त कुनै पनि एउटा घटना साथ होइन जनतासँग चाहिँ सिधै गृहमन्त्री कनेक्टेड हुने, सिधै चाहिँ अन्य मन्त्रीहरू चाहिँ त्यहाँ सहभागी हुने, त्यहाँबाट चाहिँ सम्झौता गर्ने, परिवारहरूलाई शान्त पार्ने, यो खालको काम त भइरहेछ नि त होइन राष्ट्रमा, राज्यबाट।
होइन, त्यो काम त पहिले पनि हुन्थ्यो। न्याय नपाएर छटपटिरहेका हरेक मान्छे छटपटिरहेका त होइनन् नि, होइन। कतिपय चाहिँ न्यायिक निरूपण गर्ने काममा राजनीतिक हस्तक्षेप हुन्थ्यो, त्यो आफ्नै ठाउँमा छ। त्यो राजनीतिक हस्तक्षेपका कारणले नै अहिलेका दलहरूले सजाय पाएका हुन्। केही यस्ता तपाईँ नगण्य केसहरू, 1000मा एक दुईटा यस्ता केसहरू हुन्छन् जसमा चाहिँ राजनीतिक नेतृत्व, चाहे त्यो स्थानीय नेतृत्व होला, चाहे जिल्ला स्तरको नेतृत्व होला, चाहे चाहिँ केन्द्रीय स्तरको नेतृत्व होला, त्यो नेतृत्व चाहिँ सहभागी हुन्थ्यो र त्यसले हस्तक्षेप गर्थ्यो केही केसहरूमा। नत्र आम रूपमा त पुलिस प्रशासनले गर्ने काम त नियमित रूपमा चाहिँ एउटा मात्रै केस हुन्छ र केस त धेरै केसहरू हुन्छन्। यद्यपि नेपालमा चाहिँ नेपालको चाहिँ जुन सामाजिक तह असाध्यै खलबलिएको र चाहिँ एउटा एक ढङ्गको अराजकतामा जाँदैछ, त्यसले चाहिँ कैयौँ बालबालिकाहरूमाथि जघन्य जुन चाहिँ अपराधहरू चाहिँ भइरहेछन्, यसमा चाहिँ कानुनका कुराहरू अथवा चाहिँ त्यसलाई चाहिँ न्यायिक निरूपणका लागि चाहिँ त्यहाँको स्थानीय प्रशासनलाई दिने जुन खालको चाहिँ निर्देशनहरू हुन्छ त्यसमा चाहिँ गृह मन्त्रालय सक्रिय हुन सक्छ, नसक्ने भने होइन। तर प्रत्येक चाहिँ इन्डिभिजुअल केसहरू चाहिँ ह्यान्डल गर्न थाल्यो भने त्यो गृह मन्त्रालयबाट सम्भव हुने कुरा हो, त्यो कुनै गृहमन्त्रीबाट सम्भव हुने कुरा हो। त्यस कारणले मैले जहिले पनि जोड दिएको के हो भने तपाईँ संस्थागत चाहिँ सबलता स्थापित गर्नुहोस्। जब संस्थागत सबलता स्थापित हुन्छ त्यसपछि हाम्रा निकायहरू नै आफै सक्रिय हुन्छन्। हो, त्यसमा हस्तक्षेप चाहिँ पोलिसी लेभलमा चाहिने हो होइन। तर हाम्रोमा के हुन्छ भने त्यो हिरोपन्थीबाट त कहिले पनि समस्या समाधान हुन्न। एउटा समस्या समाधान होला, तर एउटा समस्या समाधान गरेर हाम्रो राज्य चाहिँ राज्यले एउटा
भोलि जनताले त त्यही गृहमन्त्री खोज्छ सानातिना घटनामा पनि होइन, त्यही प्रधानमन्त्री खोज्छ, फेरि त्यही शिक्षा मन्त्री खोज्छ होइन।
एकदमै एकदमै त्यही नजिर नै स्थापित हुन्छ। हाम्रो भइरहेको पनि छ, हेर्नुहोस् होइन।
हो।
हामीले गर्न खोजेको त डिसेन्ट्रलाइज हो। हामीले चाहिँ जति चाहिँ डिसेन्ट्रलाइज गर्न खोजेका छौँ, तर सत्ताले जहिले पनि सेन्ट्रलाइज गर्न खोजिरहेछ र त्यो सेन्ट्रलाइजेसन कतिसम्म चाहिँ निकममा भइसक्यो भन्नुहुन्छ भने हामीले चाहिँ सङ्घीयकरणको मूल अन्तर्वस्तुलाई नै मेटाइदिइसकेका छ क्या। त्यो अहिलेबाट मात्रै होइन, तपाईँ चाहिँ ओलीकै पालामा 74 सालको चाहिँ 74 सालपछि ओली प्रधानमन्त्री भएपछि कुरा गर्ने हो भने त त्यति बेला जुन चाहिँ एउटा चाहिँ यो समन्वय परिषद बनाएको छ, त्यसमा चाहिँ प्रधानमन्त्री छन्, अर्थमन्त्री छन्, गृहमन्त्री छन् र मुख्यमन्त्री छन्, चारजना छन्, जो संविधानले नै व्यवस्था गरेको छ। त्यसको कहिले पनि मिटिङै भएन, कहिले मिटिङै गर्नु भएन। त्यसपछि मुख्यमन्त्रीहरू रिसाएर उनकै पार्टीका सातै प्रदेशमा उनको पार्टीका मुख्यमन्त्रीहरू थिए, मधेसमा बाहेक छवटा चाहिँ प्रदेशमा, छवटा प्रदेशमा भएका मुख्यमन्त्रीहरूले आफैले चाहिँ प्रधानमन्त्रीको विरुद्धमा भेला गरेका छन्, हेर्नुहोस् होइन। त्यस हुनाले त्यो ओलीकै पालामा भएको छ।
त्यसैले हामीले जसलाई चाहिँ सबैभन्दा ठुलो ब्रिजिङ गर्ने भनेर चाहिँ त्यो संस्था बनायौँ, सङ्घीयकरण गऱ्यौँ, जो अहिले सबैभन्दा त्यो हिर्काउने तारो त्यही बनिरहेछ। तर त्यसको अधिकार क्षेत्र त जहिले पनि सङ्घले मिट्या छ र त्यो डिसेन्ट्रलाइजेसनै भएन। र त्यहाँ पनि चाहिँ राजधानी राख्नका लागि त तपाईँ चाहिँ यति त्यो प्रशासनिक सुगमता भन्दा प्रशासनिक ढङ्गले झन्झटिलो र चाहिँ जानै नमिल्ने ठाउँहरूमा चाहिँ त्यसको लागि चाहिँ भ्रष्टाचारको लागि उदाहरणकै लागि लुम्बिनी प्रदेशकै तपाईँ हेर्नुहुन्छ भने उहाँ दाङ भालुवाङ लगेर काहीँ पनि नभएको मकैबारीमा लगेर चाहिँ ठुला ठुला संरचनाहरू, भीमकाय संरचनाहरू बनाएर भ्रष्टाचार गरिएछ। यसका लागि चाहिँ त्यो सङ्घलाई आफैले चाहिँ पहिला सङ्घीय तहले चाहिँ पुरै प्रदेशलाई बदनाम बनाइदियो, त्यसपछि सङ्घीयता खारेज भनिदियो होइन। त्यसमाले चाहिँ वास्तवमा सङ्घीयकरण त भएकै छैन नि त। अहिले हामीलाई समस्या त केन्द्रीकरणको त होइन नि, हामीलाई त विकेन्द्रीकरणको, हामीले चाहिँ सङ्घीयता भनेको पनि त्यही विकेन्द्रीकरणका लागि हो। हामीले स्थानीय तहलाई जुन अधिकार सम्पन्न बनायो त्यो पनि विकेन्द्रीकरणका लागि हो। त्यसले त राम्रो काम गरेको पनि छ। अब विभिन्न अलिकति भ्रष्टाचारका कुराहरू भयो होलान्, तर स्थानीय तहले त राम्रो काम गरिरहेछ नि।
तर अहिलेको अवस्थामा मुमाराम खनालजी, एउटा कुरा के छ भने मुस्ताङ भ्रमण जसको पनि अलिकति चर्चाको विषय बन्छ, कतिपय रूपमा विवादको विषय पनि बन्छ। यसभन्दा अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि मुस्ताङ भ्रमण गरेर आउनुभयो, तर अहिले प्रधानमन्त्री बालेन शाह पनि मुस्ताङ जानुभयो। यसभन्दा अगाडि प्रधान न्यायाधीश नै पोखरामा गएको कुरा पनि चर्चामा आएको थियो। यो भ्रमण नितान्त एउटा व्यक्तिगत भ्रमणका रूपमा लिन सकिन्छ वा चाहिँ उहाँ मुस्ताङ पुगेर जसरी फर्केर आउनु भएको छ त्यसलाई कसरी बुझ्न सकिन्छ? यो के फरक कोणबाट बुझ्न सकिन्छ यसलाई?
होइन, मलाई त्यस्तो अहिले फरक कोणबाट बुझिहाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने उनको चाहिँ भ्रमणहरू मात्रै होइन, उनका धेरै क्रियाकलापहरू त्यति धेरै पारदर्शी छैनन्, जहाँ चाहिँ लोकतन्त्रमा पारदर्शिताको अपेक्षा गरिन्छ।
तर एउटा कुरा के छ भने राजसभाको हरेक बैठकहरू उहाँले चाहिँ के अरे भनौँ न त्यो इग्नोर गर्दै होइन अन्य अन्य कामहरूमा बढी जो सक्रिय हुनुभएको छ, यो कुराले चाहिँ के प्रभाव पारेको छ वा चाहिँ यो यसको रहस्य चाहिँ के हुनसक्छ?
हो, मैले भन्न खोजेको के हो भने लोकतन्त्रमा चाहिँ प्रधानमन्त्रीका भ्रमणहरू त्यहाँको चाहिँ स्थानीय त्यहाँको सुरक्षा निकाय आदि इत्यादिसँग एउटा समन्वयमा चाहिँ हुने गर्छ अधिकांश त। र त्यसै हुनाले त्यो भ्रमण चाहिँ अब बालेन्द्र शाहका गतिविधिहरू, उनका हरेक गतिविधिहरू त्यति पारदर्शी हुँदैनन्, त्यसै हुनाले नै उनी अलिकति रहस्यमय लाग्छन् उनका। त्यस कारणले चाहिँ यस्तो आशंका गरियो होला। तर उनको कार्यालयले भनेअनुसार उनको निजी भ्रमण हो भनेपछि हामीले पनि त्यो निजी भ्रमणकै रूपमा लिनुपर्छ। त्योभन्दा अन्यथा म त्यति धेरै मुस्ताङ जान बित्तिकै, मुस्ताङ भ्रमण हुन बित्तिकै धेरै नै ठुला चाहिँ षड्यन्त्रका चाहिँ कुराहरू छन् भन्ने त्यस्तो कुरामा मलाई विश्वास पनि छैन र त्यो हुँदा पनि होइन होला। उनको त्यो निजी भ्रमणलाई निजी भ्रमणकै रूपमा चाहिँ लिनु उपयुक्त हुन्छ।
तर सेनाको बलमा उहाँ चाहिँ मुस्ताङ उक्लिएको कुरा त चर्चामा छ नि त अहिले त होइन?
किन हजुर,
सेनाको सुरक्षामा, सेनाको प्रबन्धमा मुस्ताङ उक्लिनु भयो होइन, उहाँ चाहिँ अन्य धेरै सुरक्षा निकायलाई जानकारी थिएन भन्ने थियो।
होइन, त्यो त कार्यकारी प्रधानमन्त्री जाँदाखेरि सेना, त्यहाँको सेना अथवा त्यहाँको सुरक्षा, हरेक सुरक्षा निकाय आफ्नै तरिकाले सक्रिय हुन्छ होइन। एउटा मन्त्री जाँदा त मन्त्री कहाँ बस्यो भनेर प्रहरीले सूचना लिन्छ भने प्रधानमन्त्री बहालवाला प्रधानमन्त्री जाँदा त्यो चाहिँ त्यहाँको चाहिँ हरेक निकाय सक्रिय हुँदैन भन्ने होइन, सक्रिय हुन्छ होइन। तर त्यो सक्रियता भोलि अहिले नेपालको चाहिँ आजको चाहिँ खुला समाजमा जतिसुकै चाहिँ खुला समाजका बैरीहरू चाहिँ समाजमा रहिरहने भए पनि मलाई लाग्छ कुनै पनि कुराहरू लुकेर लुक्दैन, त्यो समयक्रममा त्यो उजागर भइ नै हाल्छ। त्यसमाले यो उनको निजी भ्रमण थिएन अथवा चाहिँ कुनै अर्कै कुराहरू चाहिँ लुकेको थियो भने त त्यो त आइहाल्ला नि, खुला समाजमा त बाहिर आइ नै हाल्छ होइन। त्यस हुनाले अहिले चाहिँ उनको सचिवालयले जे भनेको छ त्यही आधारलाई नै हामीले चाहिँ पत्याउनु पर्ने हुन्छ र त्यही नै होला जस्तो मलाई लाग्छ है।
नेपाली कङ्ग्रेसको कुरा गर्ने हो भने कङ्ग्रेसको विवाद यतिखेर अझै अदालतमा गएको छ, सर्वोच्चमा पुगिसकेका छ। फेरि एउटा समस्या, अन्तर्कालीन आदेश यदि सर्वोच्चबाट भयो भने नेपाली कङ्ग्रेसको अस्तित्व नै रहन्छ कि रहँदैन भन्ने एउटा लडाइँ छ। शेरबहादुर देउबा स्वदेश फर्किनु भयो, उहाँलाई पनि कता पक्राउ गर्ने भन्ने गाईको हल्लाखल्ला पनि सुनिएको छ। कङ्ग्रेसभित्रको राजनीति यो दाउपेचलाई चाहिँ कसरी लिनुभएको छ?
वास्तवमा यो चाहिँ नेपालमा यो अलिकति आफूलाई सच्याएर अगाडि बढ्ने पुराना पार्टीहरूमध्ये कङ्ग्रेस नै हो भन्ने कुरा उनीहरूको विशेष महाधिवेशनले त्यो प्रमाणित गरेका छ। र त्यो विशेष महाधिवेशनबाट आएको नेतृत्वले वास्तवमा कङ्ग्रेसलाई के गर्छ भन्ने कुरा एउटा एकपटक न्यायिक निरूपण भइसकेको मुद्दालाई फेरि जसरी चाहिँ बिउताउने कोसिस गरिएछ, यो चाहिँ सरकारको चाहिँ अलिकति सरकार आफै पनि चाहिँ कङ्ग्रेसको विवादमा संलग्न छ भन्ने देखिन्छ। र त्यो सरकारको कुनै न कुनै चाहिँ सरकारी अथवा सरकार सञ्चालन गर्ने पार्टीको अलिकति चाहिँ इसारा बिना यी कुराहरू भए। देउवालाई जसरी चाहिँ रेड कर्नर नोटिस दुई दुई पटक चाहिँ पठाएको छ, तर ती आउँदाखेरि चाहिँ पुरा चाहिँ ठुलो चाहिँ क्रान्ति गरेर आए जस्तो उनी चाहिँ पिटाइ खाएर भागेर गएकै हुन्, त्यसमा चाहिँ कुनै दुई राय नै छैन।
हो
र त्यो औषधि उपचारको नाममा होइन, त्यो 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 स्तरको चाहिँ काम चाहिँ यसभन्दा अगाडि पनि हामीले भर्सना गरेका छौँ। त्यो त्यसरी चाहिँ व्यक्तिका निजी घरमा आगो लगाउने र व्यक्तिलाई चाहिँ कुटपिट गर्ने कुराको म सधैँ विरोधी छु। तर जुन घटना भयो त्यसबाट चाहिँ उनी अतालिएर चाहिँ मुलुक बाहिर गएकै हो। अझै पनि चाहिँ आर्जु देउवा आएकै छैनन् होइन।
हो
र यस्तो अवस्थामा चाहिँ उनलाई स्वागत गर्ने स्थितिसम्म जुन पुग्यो, अब त्यो कुनै व्यक्तिलाई चाहिँ कुनै नेतालाई चाहिँ नेपालमा आउँदाखेरि स्वागत गर्नु उनीहरूका कार्यकर्ताहरूले गर्नु त्यो स्वाभाविक छ, त्यसमा हामीलाई केही छैन, त्यो राम्रै कुरा हो।
हो।
उनी नेपाल आउनु त स्वागतयोग्य कुरा नै हो, चाहे उनले चाहिँ कहाँ बेठिक गरे रहेछन् भने कानुन अनुसार उनले सजाय पाउलान्। तर अहिलेको सरकारको रवैया के छ भन्दाखेरि अब अलिकति बौरिने सम्भावना भएको नेपाली कङ्ग्रेस नै हो, किनभने लोकतान्त्रिक चाहिँ आन्दोलनमा उसले हिजो खेलेको भूमिका र उसको पार्टीको चाहिँ जुन चालक शक्ति हो त्यो चाहिँ धेरै नै सक्रिय छ र त्यो पार्टीलाई चाहिँ जीवन्त राख्नका लागि चाहिँ मेहनत गर्छ भन्ने कुरा त उनीहरूको विशेष महाधिवेशनले प्रमाणित गरेको छ। अब न्यायिक निरूपण भइसकेको मुद्दालाई फेरि अदालतले चाहिँ त्यस्तो होला भन्ने लाग्दैन, किनकि अदालत पनि त्यहीँनिर प्रवेश गर्ने हो जहाँ चाहिँ त्यसका त्यो पार्टीको विधानका चाहिँ कुराहरू छन्। त्यो विधान त हेर्दाखेरि विशेष महाधिवेशन बाहेक अर्कोले चाहिँ फेरि मान्यता पाउला भन्ने मैले 1% पनि ठान्दिनँ। तर नेपालमा अदालतले चाहिँ पार्टी फुटाएको जुटाएको र फलानु प्रधानमन्त्री हो भनेको पनि इतिहास छ, त्यस हुनाले त्यहाँ पनि ढुक्काउने ठाउँ चाहिँ छैन। र अर्को कुरा, जसरी न्यायाधीश नियुक्तिमा हिजोका राजनीतिक दलहरूले धेरै राजनीतिकरण गरे त्यो आफ्नै ठाउँमा छ, तर त्यसको एउटा चाहिँ जुन इतिहास हो त्यसलाई पनि चाहिँ भत्काएर अहिले चाहिँ जसरी चौथो वरीयताबाट चाहिँ लिएर चाहिँ प्रधान न्यायाधीश बनाइयो, अब त्यसको पनि सायद मलाई लाग्छ अब चाहिँ गुण तिर्ने कतै त्यस्तो प्रपञ्चहरू पनि हुन सक्छ, हुन सक्दैन भन्ने कुरा छैन हेर्नुहोस् होइन। त्यसमाले तर त्यो भए पनि मलाई के लाग्छ भने अदालतले कसलाई चाहिँ मान्यता दिन्छ र दिन्न भन्ने कुरामा भन्दा नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्न खोजेको छ भन्ने कुरा गगन थापाहरूले चाहिँ वास्तवमा यस्ता कुरामा ध्यान नदिकन त्यो पार्टी सभापति गगन थापाले चाहिँ आफ्नो पार्टीलाई चाहिँ जीवन्त राख्ने चाहिँ राजनीतिक डिसिजनतिर चाहिँ ध्यान दिनु पर्यो। अब देउबासँग नजिक भएका जति तपाईँले नेताहरू देख्नु भएको छ उनले यो नेपालमा फेरि राजनीति गरी खान्छन् भनेर खै मलाई चाहिँ काङ्ग्रेसीहरूले त पत्याउनेवाला छैनन्, उनीहरूका छोराछोरीहरूले पनि पत्याउँछन् भन्ने मलाई लाग्दैन।
तर देउबाको पक्षमा माहौल त देख्नुभयो नि त।
त्यसमाले त्यो गगन थापाकै नेतृत्वमा त्यो काङ्ग्रेस अगाडि बढ्ने हो, त्यसबाहेक अर्को चाहिँ काङ्ग्रेस हुन्छ भन्ने मलाई लाग्दा पनि लाग्दैन। अदालतले जिताइदिएर चाहिँ पार्टी हुने भए त यहाँ त धेरै पार्टीहरूलाई चाहिँ अदालतले चाहिँ धेरै त्राण दिएको छ खै त। त्यस हुनाले त्यो हुन्न। राजनीतिक शक्ति भनेको त्यो अदालतले बनाइदिएर हुने पनि होइन। जसरी चाहिँ एउटा सानो पार्टी रासोपाको नाममा ठुलो पार्टी कसरी बन्यो होइन। त्यस हुनाले चाहिँ राजनीतिक एजेन्डाहरू सही छन् भने, राजनीतिक एजेन्डा ल्याउने नेतृत्व सही छ भने तपाईँ त्यसलाई चाहिँ अदालतले हराउने र जिताउनेसँग के मतलब? निर्वाचनमा जिताइदिनु पर्यो कि अदालतले जिताइदिएर भएन। निर्वाचनमा चाहिँ अहिले तपाईँ त्यो काङ्ग्रेसको त्यो बुढो पङ्क्ति तपाईँ चाहिँ कहीँ गएर अहिले चाहिँ काङ्ग्रेसलाई चाहिँ एउटा जीवन्त पार्टीको रूपमा अगाडि लाने सम्भावना देख्नु भएको छ? त्यो एउटा कुण्ठा र आक्रोश बाहेक केही पनि छैन उनीहरूसँग, न राजनीतिक एजेन्डा छ, न उनीहरू त्यो जनतासम्म जाने कुनै पनि प्रकारको जाँगर र चाहिँ त्यो तत्परता छ। त्यसो हुनाले मलाई त्यो लाग्दैन।
तर भने नेपाली कङ्ग्रेसको संस्थापन इतर पक्ष जुन तरिकाले सक्रिय भएको छ त्यसले विभाजनतर्फ त लैजान सक्छ नि त कङ्ग्रेसलाई, होइन? त्यो खाडल त कोर्न सक्छ नि त।
होइन, उनीहरूको कामै त्यति हो। उनीहरू सक्रिय कहिले पनि सकारात्मक चाहिँ कुरामा कहिले पनि त्यो काङ्ग्रेसको त्यो बुढो पङ्क्ति चाहिँ कहिले पनि सक्रिय छैन। उसैले हो त्यो गिरुवा बनाएर चाहिँ यो पार्टीलाई त्यहाँ पुर्याइदिएको। नेपाली काङ्ग्रेस त धेरै बलियो पार्टी हो नि, अनि त्यो पार्टी कहाँ पुग्यो अहिले? त्यसमाले अलिकति भएको चाहिँ राजनीतिक चरित्र बचाउनमा चाहिँ जुन विशेष महाधिवेशनले जुन प्रयत्न गर्यो, अब त्यसलाई पनि नामेट पार्नको लागि चाहिँ हिजोको त्यो भ्रष्ट नेतृत्व लागिरहेछ हेर्नुहोस्।
तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेको भूमिका अलिकति सकारात्मक देखिएको हो खनाल सर।
हो, उनी चाहिँ राजनीतिक रूपमा परिपक्व पनि भए होइन, एउटा कुरा त। अर्को कुरा उनी चाहिँ अलिकति राजनीतिक पार्टी, राजनीतिक दल, राजनीतिक कार्यकर्ताहरूसँग एकदमै सजिलो गरी चाहिँ कनेक्टेड हुन्छन् भनौँ न, सजिलो गरी उनको संवाद जुन हुन्छ त्यो संवादलाई सजिलो मान्छे चाहिन्छ कि लोकतन्त्रमा। र त्यो चाहिँ रविको चाहिँ एकदमै राम्रो चरित्र के हो भने उनी हरेक चाहिँ आफ्ना विरोधी पार्टीहरूसँग पनि, आफ्ना विरोधी मान्छेहरूसँग पनि, आफ्ना विरोधी तबकाहरूसँग पनि, आलोचकहरूसँग पनि उनी चाहिँ सजिलो गरी कनेक्ट हुन सक्छन् र यो राजनीतिको लागि सबभन्दा नभई नहुने गुण हो।
तर उनी पछिल्लो समय संसदीय दलको अभ्यासदेखि लिएर विपद आइपर्दाखेरि चाहिँ त्यसमा देखाउने सक्रियतादेखि लिएर मन्त्री सांसद लगायतकाहरूलाई चाहिँ निर्देशनात्मक आदेश दिनेदेखि लिएर पार्टीलाई कतै पार्टी टुटिहाल्छ कि पार्टीमा समस्या आइहाल्छ कि भनेर जुन उहाँले चिन्ता व्यक्त गर्नुभएको छ, त्यसमा चाहिँ बालेन त्यति धेरै सक्रिय देखिनुहुन्न भन्दा उहाँहरूको दुईजनाको मनसाय मनस्थिति नै फरक फरक छ होइन? एउटा पूर्व एउटा पश्चिम जस्तो छ होइन उहाँहरूको चाहिँ?
होइन, बालेन त त्यो पार्टी बनाउने, पार्टीको नेतृत्व गर्ने मान्छे नै होइनन्। उनलाई चाहिँ त्यो राजनीति वास्तवमा एउटा कार्यकारी पदका लागि उनी चाहिँ त्यो इच्छुक पनि देखिन्छन् र त्यो पदका लागि आकांक्षी पनि देखिन्छन्, तर राजनीति पार्टी चलाउने उनको न चाहिँ त्यो सोच देखिन्छ न उनको चरित्र नै छ। त्यस हुनाले त्यो उनी प्रधानमन्त्रीको रूपमा चाहिँ, प्रधानमन्त्रीको रूपमा पनि संसदीय व्यवस्थामा चाहिँ संसदप्रतिको उत्तरदायित्व, संसदप्रतिको चाहिँ जवाबदेहिता र आफूलाई चाहिँ कसले नेता बनाएको भन्ने पनि त्यही थाहा नपाइकन संसदलाई जुन ढङ्गले उनले चाहिँ नजरअन्दाज गर्न खोजेका थिए, यद्यपि त्यो सम्भव हुन्न संसदीय राजनीतिमा। अब चाहिँ त्यसलाई चाहिँ उनले बुझे पनि होलान्, किनकि अब बिस्तारै चाहिँ उनी आफ्नै लयमा भनौँ न संसदीय लयमा फर्किन बाध्य हुन्छन्, किनकि सभामुखले पनि त्यो खालको निर्देशन दिएका छन्।
रुलिङै दिनुपर्ने स्थिति आयो होइन?
सायद अब उनलाई चाहिँ त्यो अस्वीकार गर्न, संसद फेस नगर्नका लागि उनलाई चाहिँ त्यति सजिलो नहोला। अब
भनेपछि अब आउँदो 10 गते उहाँले चाहिँ सदनमा गएर सांसदका प्रश्नोत्तरको फेस गर्नै पर्छ सभामुख रुलिङ आइसकेपछि प्रधानमन्त्रीले।
गर्नै पर्छ, त्यो रुलिङ सभापतिबाट। त्यही पनि सभापति धेरै डराइरहेका देखिन्छन्।
सभामुख।
हो, सभामुख चाहिँ प्रधानमन्त्रीसँग डराइरहेको चाहिँ देखिन्छ, तर जुन रुलिङ भएको छ सायद त्यसलाई चाहिँ अस्वीकार नगर्लान् बालेनले।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि, जानकारीका लागि धेरै धेरै धन्यवाद मुमाराम खनाल सर, नमस्कार।
हस्, धन्यवाद।